यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगले पश्चिम बंगालमा जारी एसआईआर प्रक्रियाको अवधि कन्ट्र्याक्चुअल कर्मचारीहरूको भागीदारीलाई लिएर एकपल्ट फेरि जिल्ला मजिस्ट्रेटहरूलाई कड़ा चेतावनी जारी गरेको छ। पश्चिम बंगालको सरकारी विद्यालयहरूमा उच्च माध्यमिक शिक्षकहरूको नयाँ भर्ती प्रक्रियाको अवधि साक्षात्कारका लागि योग्य घोषित 26 अभ्यर्थीहरूको अनुभव प्रमाणपत्र फर्जी पाइएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट खरसाङ नगरपालिका क्षेत्रको लागि पिउने पानीको समस्या समाधान गर्न अमृत परियोजनाको शिलान्यास गरिएको छ। आकाशवाणीद्वारा आयोजित सर्वभाषा कवि सम्मेलन भोलि दिल्लीमा भव्य रूपमा सम्पन्न हुँदैछ। अनि भगवान श्री सत्यसाई बाबाको शतवार्षिकीको पावन अवसरमा सर्वधर्ममा आधारित आध्यात्मिक पत्रिका साहित्य अञ्जलीको आज मिरिकको फुवागढ़ीमा लोकार्पण गरियो। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पश्चिम बंगालमा जारी विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियाको अवधि कन्ट्र्याक्चुअल कर्मचारीहरूको भागीदारीलाई लिएर एकपल्ट फेरि जिल्ला मजिस्ट्रेटहरूलाई कड़ा चेतावनी जारी गरेको छ। आयोगको तर्फबाट अतिरिक्त मुख्य निर्वाचन अधिकारीले सबै जिल्ला अधिकारीहरू जो सम्बन्धित जिल्लाहरूका निर्वाचन अधिकारी पनि हुन् उनीहरूलाई नोट पठाएर स्पष्ट निर्देशन दिएको छ कि एसआईआरको कुनै पनि चरणमा कन्ट्र्याक्चुअल कर्मीहरूलाई सामेल नगरियोस्। आयोगले यो चेतावनी तब जारी गरेको हो जब आयोगको संज्ञानमा आएको छ कि केही जिल्ला अधिकारी अनि जिल्ला निर्वाचन अधिकारीहरूले आयोगको निर्देशनहरूको उल्लंघन गर्दै यस प्रक्रियामा कन्ट्र्याक्चुअल कर्मचारीहरूलाई नियुक्त गरिरहेका छन्। नोटमा भनिएको छ कि कन्ट्र्याक्चुअल डेटा एन्ट्री अपरेटर, अन्य संविदा कर्मचारी, बीएसके स्टाफ आदिलाई एसआईआर 2025 को लागि डेटा एन्ट्री कार्यमा कुनै पनि स्थितिमा लगाउन सकिने छैन। आयोगले यसलाई स्पष्ट उल्लंघन बताउँदै यस्ता मामिलाहरूमा सम्बन्धित डीईओ, ईआरओ अनि एईआरओहरू विरूद्ध कार्यवाही गर्ने निर्देश दिएको छ। यस कदमको स्वागत गर्दै पश्चिम बंगाल विधानसभामा नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले आयोगको यस निर्देशलाई अत्यन्त महत्वपूर्ण बताउँदै यसलाई तत्काल लागू गरिनुपर्ने बताउनु भएको छ। पश्चिम बंगालको सरकारी विद्यालयहरूमा उच्च माध्यमिक शिक्षकहरूको नयाँ भर्ती प्रक्रियाको अवधि साक्षात्कारका लागि योग्य घोषित 26 अभ्यर्थीहरूको अनुभव प्रमाणपत्र फर्जी पाइएको छ। यो मामिला पश्चिम बंगाल स्कूल सर्भिस कमिशनको तर्फबाट 18 नोभेम्बरदेखि शुरू भएको दस्तावेज जाँचको समय अघि आएको हो। कमिशनका एक अधिकारीले बताए अनुसार जाँच प्रक्रिया जारी छ अनि ती फर्जी प्रमाणपत्रहरू अघि आएपछि सबै साक्षात्कार योग्य उम्मेद्वारहरूको अनुभव दस्तावेजहरूको अझ अधिक सतर्कता साथ जाँच गरिँदैछ।
यो भर्ती प्रक्रिया त्यस पृष्ठभूमिमा सञ्चालन भइरहेको छ जब यस वर्ष अप्रेलमा उच्चतम न्यायालयको खण्डपीठले लगभग 26,000 नियुक्तिहरू रद्द गरिदिएको थियो। न्यायालयले यो पनि स्पष्ट गरेको थियो, जुन अभ्यर्थीहरूले पैसा दिएर नोकरी पाएका थिए उनीहरूलाई भर्ती प्रक्रियामा सामेल गरिने छैन। यसैबीच हालैमा प्रकाशित लिखित परीक्षा परिणामलाई चुनौती दिँदै कलकत्ता उच्च न्यायालयमा दुईवटा याचिकाहरू दर्ता गरिएको छ। पहिलो याचिकामा आरोप लगाइएको छ, पूर्वमा चिन्हित दागी अभ्यर्थीहरू जसलाई पैसा दिएर नोकरी पाउनेहरूको सूचीमा राखिएको थियो र उनीहरू दोस्रो पल्ट साक्षात्कारको लागि योग्य भएका छन्, जो सर्वोच्च न्यायालयको आदेशको उल्लंघन हो। दोस्रो याचिकामा माग गरिएको छ, 10 अंकको अनुभव वेटेजमा राज्य सरकारद्वारा मान्यता प्राप्त निजी स्कूलहरूमा कार्यको अनुभव पनि सामेल गरियोस्, किनभने वर्तमानमा यो लाभ केवल राज्य सञ्चालित स्कूलहरूमा अनुभव भएका अभ्यर्थीहरूलाई प्राप्त हुँदछ। आकाशवाणी खरसाङका लागि अजित विश्वको रिपोर्ट।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट खरसाङ नगरपालिका क्षेत्रको लागि पिउने पानीको समस्या समाधान गर्न अमृत 2.0 पिउने पानी परियोजनाको शिलान्यास गरिएको छ। खरसाङको मन्टिभियट खेल मैदानमा आयोजित शिलान्यास कार्यक्रमलाई खरसाङ नगरपालिकाका चेयरम्यान ब्रिग्रेन गुरूङले अध्यक्षता गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा जीटीए प्रमुख कार्यपाल अनित थापा उपस्थित रहनुभएको थियो। लगभग 200 करोड़को लागतमा निर्माण हुन लागेको अमृत 2.0 पिउने पानी परियोजनाको पूजा अर्चना सहित दीप प्रज्वलन गरी खरसाङ नगरपालिकाका चेयरम्यान ब्रिगेन गुरूङ अनि जीटीए प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट शिलान्यास गरिएको छ। यस परियोजनाले खरसाङ नगरपालिका क्षेत्रमा पिउने पानीको आपूर्ति पूरा गरिने आशा व्यक्त गरिएको छ। यसका साथै दार्जीलिङका सांसद राजु विष्टले प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री श्री नरेन्द्र मोदी अनि आवास एवं शहरी विकास मन्त्री श्री मनोहरलाल खट्टरप्रति Atal Mission for Rejuvenation and Urban Transformation AMRUT 2.0 को माध्यमले खरसाङ नगरपालिका अन्तर्गत 6854 घरहरूलाई पिउने पानीको आपूर्तिको विकास र भिक्टोरिया क्षेत्रमा जल आपूर्ति तलाउहरूको जीर्णोद्धारका निम्ति 210 करोड़ 11 लाख रूपियाँ आवंटन गर्नुभएकोमा हार्दिक कृतज्ञता व्यक्त गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। नदिया जिल्लाको कृष्णनगर स्थित षष्ठीतला क्षेत्रमा एकजना महिला बीएलओको संदिग्ध परिस्थितिमा मृत्यु भएको छ। मृत महिलालाई 53 वर्षीय रिंकु तरफदारको रूपमा चिन्हित गरिएको छ, जो पेशागत हिसाबमा प्यारा टीचर थिइन् अनि हालैमा उनलाई बुथ लेभल अफिसरको जिम्मेवारी सुम्पिएको थियो। उनको शव घरको कोठाभित्र झुण्डिरहेको अवस्थामा भेटियो। परिवारको भनाई अनुसार रिंकु देवी कम्प्युटरमा काम गर्नमा त्यति सक्षम थिएनन्। वर्तमानमा एसआईआर विशेष गहन पुनरीक्षण प्रक्रिया अन्तर्गत लगातार बढ़दो निर्देश, समय सीमाको दबाव अनि अधिकारीहरूको फोनमा लगातार काम गर्ने मांगले उनको मानसिक सन्तुलन बिग्रिएको थियो। त्यसैले उनी केही दिनदेखिको तनावग्रस्त थिइन्। सही ढंगमा सुत्न सकिरहेकी थिएनन्। साथै अत्याधिक चिन्ताको कारणले उनको सामान्य जीवन पनि प्रभावित भएको थियो। पुलिसले मामिलाको जाँच शुरू गरेको छ। अल इण्डिया रेडियो आकाशवाणीद्वारा आयोजित सर्वभाषा कवि सम्मेलन भोलि दिल्लीमा भव्य रूपमा सम्पन्न हुँदैछ। भारत सरकारले मान्यता दिएको 22वटा भाषा सहित हिन्दीको 2वटा प्रतिनिधित्व रहने भएकाले यस वर्ष जम्मा 23 जना कविहरूले सम्मेलनमा काव्यपाठ गर्नेछन्। दार्जीलिङका चर्चित साहित्यकार तथा शिक्षक कवि कमल भट्टराई यसपटक नेपाली भाषा तर्फबाट चयन हुनुभएको छ। कार्यक्रममा सहभागी सबै भाषाका कविहरूसँगै उहाँको कविताका हिन्दी अनुवादकहरू पनि उपस्थित रहनेछन्। नेपाली भाषाका लागि अनुवादक संगीता वर्मा रहनुहुनेछ। कवि भट्टराईको चयनले नेपाली भाषाको साहित्यिक उपस्थिति राष्ट्रिय स्तरमा अझ सशक्त रूपमा चिनिने विश्वास व्यक्त गरिएको छ। दार्जीलिङ पुलिस र मेलो टी फेस्ट आयोजक समितिले आज एक पत्रकार सम्मेलन गरेर तेस्रो संस्करणको मेलो टी फेस्ट आगामी 11 दिसम्बरदेखि शुरू भएर 14 दिसम्बरमा अन्त्य हुने भएको जानकारी गराएका छन्। यस वर्षको कार्यक्रममा D rock open rock music प्रतियोगिता, D run marathon, D hike ट्रेलमा पैदल यात्रा, डी बर्ड वाचिङ चरा हेर्ने, डी एमटीबी माउन्टेन बाइक प्रतियोगिता, डी स्टार्टअप उद्यमीहरूको लागि आफ्नो व्यापार प्रदर्शन गर्ने प्लेटफर्म, डी क्रिएट नयाँ सिर्जनाकर्ताहरूको लागि डिजिटल मिडिया प्लेटफर्म समावेश गरिएको पनि आयोजक समितिले जनाएका छन्। आयोजक समिति र पुलिस प्रशासनले सबैसित महोत्सवमा सहभागी हुन र भाग लिन अपील गरेको छ। परम आराध्य भगवान श्री सत्य साई बाबाको शतवार्षिकीको पावन अवसरमा सर्वधर्ममा आधारित आध्यात्मिक पत्रिका साहित्य अञ्जलीको आज मिरिकको फुवागढ़ीमा लोकार्पण गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले आधुनिक प्रविधिको युगमा पत्र पत्रिका अनि साहित्यिक कृतिहरू पढ्ने पाठकहरूको संख्या धेरै कम्ती भइरहेको अवस्थामा साहित्य अञ्जलीले युवा तथा प्रौढ़ पाठकहरूमा ऊर्जा प्रदान गरेको बताए। माकपा नेता तारा सुन्दासले राष्ट्रिय राजमार्ग 10 को वर्तमान दुर्दशापूर्ण अवस्थाबारे जानकारी गराउँदै कालेबुङ र सिक्किमका जनताको सहज यातायात सुविधाको लागि वैकल्पिक मार्ग निर्माणको आवश्यकता अत्यन्तै जरूरी रहेको उल्लेख गर्दै सरकारसँग तत्काल उपाय अपनाउने माग गर्नु भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। निर्वाचन आयोगले पश्चिम बंगालमा जारी एसआईआर प्रक्रियाको अवधि कन्ट्र्याक्चुअल कर्मचारीहरूको भागीदारीलाई लिएर एकपल्ट फेरि जिल्ला मजिस्ट्रेटहरूलाई कड़ा चेतावनी जारी गरेको छ। पश्चिम बंगालको सरकारी विद्यालयहरूमा उच्च माध्यमिक शिक्षकहरूको नयाँ भर्ती प्रक्रियाको अवधि साक्षात्कारका लागि योग्य घोषित 26 अभ्यर्थीहरूको अनुभव प्रमाणपत्र फर्जी पाइएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट खरसाङ नगरपालिका क्षेत्रको लागि पिउने पानीको समस्या समाधान गर्न अमृत परियोजनाको शिलान्यास गरिएको छ। आकाशवाणीद्वारा आयोजित सर्वभाषा कवि सम्मेलन भोलि दिल्लीमा भव्य रूपमा सम्पन्न हुँदैछ। अनि भगवान श्री सत्य साई बाबाको शतवार्षिकीको पावन अवसरमा सर्वधर्ममा आधारित आध्यात्मिक पत्रिका साहित्य अञ्जलीको आज मिरिकको फुवागढ़ीमा लोकार्पण गरियो। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 7:50 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।